नेपालको राजनीतिमा आधिकारिक रूपले स्वतन्त्रबाट दलीय राजनीतिमा बालेन शाह होमिएका छन्, उनलाई शुभकामना दिन चाहन्छु। राजा नबोक्दाखेरि प्रचण्डको हविगत के भयो, शेरबहादुर देउवा, केपी ओली र माधव नेपालहरूको हविगत के भयो, झलनाथ खनालको हविगत के भयो, त्यो बुझ्नु होला। र राजा बोकेकाहरू बीपी कोइराला र मदन भण्डारीलाई आजसम्म नेपाली जनताले कति महान नेताको रूपमा लिन्छन् यो बुझ्नु होला। बालेन शाह आज पनि राजावादी हुन्, राजीव खत्री आज पनि राजावादी हुन्। स्पष्ट रूपले हेर्नुहोस्, त्यो वातावरण बन्यो भने यिनीहरूले रासोपालाई पनि राजावादीमय बनाउन सक्छन्। देशको माटो सुहाउँदो व्यवस्थाको निर्णयमा चाँडो रासोपा र आफूलाई उभ्याउँ। स्पष्ट गर बालेनजी, तिमी प्रचण्ड पथमा छौ कि पृथ्वी पथमा छौ, यो चाहिँ स्पष्ट पार्दै भुलभुल्यामा नपार। नेपालमा नेपाली जनतालाई विश्वास भएको पहिलो चाहिँ राजा नै हो। अभिभावकको रूपमा राजा रहनुपर्छ, राजा नभई देश बस्दैन भन्ने ज्वलन्त उदाहरण हो। दोस्रोमा बालेनलाई सपोर्ट गरेको कुरा हो। मलाई भेट्न आउने कतारको ठुलो टिम सबैले राजा रानीको टी सर्ट लाएर आउँदैछ। म बालेन शाह अरू कुनै नयाँ भनाउँदा भएनन्, उनी मर्द रहेछन् भनेको पुष्टि गरे। म फेरि पनि दोहोऱ्याउँछु, केही मेरै मित्रहरू मलाई भाइ भन्नेहरू, तर मेरा कार्यकर्ताहरू उनीहरू रिसाउँछन् क्या मसँग, सुन, तर मर्द हो। केपी ओलीलाई केपी ओलीकै क्षेत्रमा गएर हराउँछु भन्ने हिम्मत गर्ने एउटा आँटी साहसी युवा हो बालेन शाह। त्यो हिम्मत हिजो रवि लामिछानेले गरेनन्। राज्य प्रचण्डसँग चुनाव लड्ने हिम्मत गरेनन्, शेरबहादुर देउवा केपी ओलीसँग चुनाव लड्ने हिम्मत हिजो रविले पनि गरेनन्। इभेन तपाईँ लिङ्देन सिङ्देन यो ज्ञान शाही कसैले पनि गरेन। आज बालेनले हिम्मत गरेको छ। यो देशको सबैभन्दा ठुलो देशद्रोही भ्रष्टाचारी र राष्ट्रघाती विरुद्ध लड्ने हिम्मत त गर्यो नि। रवि चाहिँ खुङ्खार रहेछन्, बालेन अलि सोझो रहेछ भनेर त्यहाँ नआइदियोस् बालेन भनेर बोलिसक्यो
रवि बाठो रहेछन्, बालेन अलिक सोझो परेछन्।
केपी ओलीले। यो भिडियो हेर्नुहोस् एकचोटि। गणतन्त्र होस् कि राजतन्त्र होस्, तिमी व्यवस्था विरोधी हो, तिमी लुटतन्त्रमा विश्वास गर्ने नेपालको सबैभन्दा खुङ्खार अपराधी हो। तिम्रो पक्षमा नेपाली जनता आउँदैनन् केपी ओली। तिमी विश्राम ल्याऊ र जेल जान तयार भएर बस।
त्यही दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
बालेन शाहले आनाकानीका बीच अघि विशेष गरी महानगर पुगेर त्यहाँ जुन उनको सुखद विदाई गर्नको निम्ति धेरै कर्मचारीदेखि उपमेयर सुनिता डङ्गोल पनि तयारी थिइन्, तर त्यहाँबाट बालेन शाहले मेयर पदबाट राजीनामा नदिई घन्टीघर पुगेका थिए। उहाँ घन्टीघर पुगेर घन्टा बजाइसकेपछि अहिले चाहिँ फेरि मेयर पदबाट राजीनामा दिएछन्। यो विषयलाई कसरी लिनुभएको छ?
अनि हामी पनि पुगेका थियौँ। म आश्चर्यचकित के भयो भने आज राजीनामा दिने कुराले त्यहाँ निकै ठुलो भिड थियो, सबै मिडियाकर्मीहरू पुगेका थिए, म आफै पुगेको थिएँ, मेरो एकजना भाइलाई लिएर गएका थिएँ र उनलाई बिदाई गरौँ भन्ने मेरो चाहना थियो। म पुग्नुभन्दा अगाडि नै उहाँ आउनु भएन वा महानगर कार्यालय नआइकन सिधै घन्टाघर जानुभयो, थाहा भएन। तर त्यहाँबाट भटाभट मिडियाकर्मी साथीहरू चाहिँ घन्टाघर के घन्टीघर भन्छन् होइन, घन्टीघर गए भन्ने सुन र बालेनले राजीनामा नदिने व्यापक चर्चा थियो राज। तर महानगरमा आएर राजीनामा दिए कि घन्टाघरबाटै राजीनामा पठाए, यसमा चाहिँ अहिलेसम्म हामी क्लियर भएको छैनौँ। तर देर आयो दुरुस्त आयो, बालेनले अन्ततः राजीनामा दिइसकेका छन्। अर्थात् नेपालको राजनीतिमा आधिकारिक रूपले स्वतन्त्रबाट दलीय राजनीतिमा बालेन शाह होमिएका छन्, उनलाई शुभकामना दिन चाहन्छु। सम्भवतः बालेनले राजीनामा नदिने हल्ला चाहिँ चुनाव नहुने हो कि भन्ने हिसाबले त्यो नदिने हल्ला थियो। जब चुनाव कन्फर्म हुन्छ भन्ने कुरो बुझे होलान्, त्यसपछि राजीनामा दिए। यो समय 12-1 बजे राजीनामा दिने भन्ने कुरा अहिले 3 बजेपछि राजीनामा दिए भन्ने कुरा बाहिर आउनुमा त यो सङ्केत छ नि त। किनभने सुशीला कार्कीसँग त उनी किबी टचमा छन्, चुनाव हुन्छ तिमी राजीनामा देऊ भन्ने आश्वासन पायो होला, त्यसपछि उनले राजीनामा दिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। देर आयो दुरुस्त आयो, राजनीतिमा होमिनु भएको छ। तपाईँको सहकर्मीहरूसँग सचेत रहनु होला। तपाईँलाई बोकेर हिँड्नेहरू मलाई लाग्दैन तिनीहरू सबै देशभक्त छन् र तिनीहरू नेपालको पक्षमा काम गर्छन्। उनीहरू सबैलाई सच्याउनु होला र देशभक्त राष्ट्रवादीहरू बोकेर हिँड्नु होला। सबैभन्दा पहिले यो माटो बुझ्नु होला, यो माटोले कसको नेतृत्व खोजेछ त्यो बुझ्नु होला। राजा नबोक्दाखेरि प्रचण्डको हविगत के भयो, शेरबहादुर देउवा, केपी ओली र माधव नेपालहरूको हविगत के भयो, झलनाथ खनालको हविगत के भयो त्यो बुझ्नु होला। र राजा बोकेकाहरू बीपी कोइराला र मदन भण्डारीलाई आजसम्म नेपाली जनताले कति महान नेताको रूपमा लिन्छन् यो बुझ्नु होला। हिजो 104 वर्षसम्म राणाले नफालेको राजा होइन, राजनीतिमा सबैभन्दा बढी राजाले दुःख दिएको भनिएको बीपी कोइरालाले अँगालेको राजा, मदन भण्डारीले अँगालेको राजा होइन, तपाईँहरूले पनि त्यो तपाईँको नअँगालेको खण्डमा होइन, देश विरुद्ध लागेको खण्डमा नेपाली जनताले के गर्छन् भन्ने कुरा जेनजी आन्दोलनले पुष्टि गरेको छ।
तर महानगरलाई चाहिँ टुरो बनाए होइन बालेन शाहले?
होइन, राजनीतिमा होमु नै थियो। जेनजी आन्दोलनपछि तपाईँको जेनजी आन्दोलनपछि बालेन शाहलाई राजनीतिक रूपमा धेरै ठुलो प्रतिशोध आउन सक्ने सम्भावना भयो। त्यो भएर हाम फालेर उनी गए। राप्रपाले गल्ती के गर्यो भने बालेन शाहलाई राप्रपामा प्रवेश गराउने कुनै प्रयासै गरेन।
रवि जेलबाट निक्लिने बित्तिकै तारान्तर बालेन शाहलाई पहिले आफ्नो टिमहरू खटाए, जेलभित्रै हुँदाखेरि पनि त्यो टिमहरू खटाएर चाहिँ राजसभामा बालेन आउनुपर्छ भन्ने वातावरण बनाए। मेरो कुरो सुन्नुहोस्, कुनै पनि राजावादीले बालेनलाई राजावादी पार्टीमा प्रवेश गराउने वा राजावादी बनाउने दुष्प्रयास वा प्रयास नै गरेनन्। यसको कारण उनी त सेफ साइड त उनलाई चाहियो, उनीसँग पार्टी थिएनन्, उनीसँग कुनै आधिकारिक सङ्गठन थिएन। अनि जुन सङ्गठन अहिले राबताब छ, जसले बढी तपाईँको खोजनीति गर्यो उनी उतै गए। तर राजसभामा जानेहरू त तपाईँको राजीव खत्री लगायतकाहरू त अहिले पनि खुलेर राजावादी छन् नि त। बालेन्द्र शाह पनि पृथ्वीनारायण शाहको शुभकामना दिएका छन्, उनले राष्ट्रिय एकता दिवसको शुभकामना दिएका छन्,
घुस लिने र दिने बराबर दोषी हुन्, राष्ट्रिय एकता दिवसमा शुभकामना।
देशका महाशत्रु हुन् भनेर राष्ट्रिय एकता दिवसको सबैलाई शुभकामना दिएका छन्। त राजसभा पार्टीभित्र पनि अधिकांश राजावादीहरू छन् राज्य, त्यसलाई पनि आफूसँग तान्नलाई राप्रपा असक्षम रह्यो। र राप्रपाको टोलीलाई पनि मैले स्पष्ट भनिदिएको थिएँ, तपाईँहरूले बालेनलाई राजावादी बनाउने प्रयासै गर्नु भएन। राजा बालेन असली राजावादी हो जसले संहितामा भोट हालेको थिएन। अघिल्लो चुनावमा संहिता विरुद्ध उनले गीतै बनाएको छ राज्य।
होइन, स्वतन्त्रमा एउटा मेयर जितेर जुन 5 वर्ष महानगर हाँक्छु, कायापालट ल्याउँछु भन्ने व्यक्ति के अवरोध भएर बिचमै छोडेर राजीनामा दिएर राष्ट्रिय राजनीतिमा हिँड्नु पर्यो?
जेनजी आन्दोलनले यिनलाई बाध्य बनायो। सुन्नुहोस्, यिनी यस्तो ट्र्यापमा परे बालेन शाह। बालेन शाहले यो सुनेपछि सायद मेरो विश्लेषणलाई धन्यवाद मनोज दाई भन्लान् मलाई, किनभने उनी दुई कार्यकाल काठमाडौँ महानगरपालिकाको मेयर हुन चाहन्थे र मुहार फेर्न चाहन्थे। उनीसँग उमेर पनि थियो, टन्नै उमेर थियो नि त। पछिल्लो पल्ट उनीसँग मेरो भेट हुँदाखेरि पनि उनी कुनै पनि हालतमा राजनीतिमा होमिने पक्षमा थिएनन्। उनका स्वकीय सचिवहरूसँग मेरो यो कुरा भइरहेको थियो। तर जेनजी आन्दोलनपछि दलहरू पनि तपाईँको सम्पूर्ण दोष बालेनमा थुपर्नलाई पछि परेनन्, लुसिफर भन्ने आरोप लगाए र यो जेनजी आन्दोलन गराएकै बालेन हो र यो हत्याको जिम्मा बालेनले लिनुपर्छ भन्ने खालको आरोप प्रत्यारोपमा उत्रिए। हालाकि यो हत्यारा केपी ओली हो, सोसियल मिडिया केपी ओलीले ब्यान गरेका हुन्, त्यो विरुद्ध युवाहरू आन्दोलित भएका हुन् र यसमा ग्रान्ड डिजाइन रासोपाले खेल्यो राज्य। त्यो त अहिले सबै सार्वजनिक भयो, रासोपा कार्यकर्ताहरू पक्राउ परिरहेछ होइन। माओवादी र रासोपाले खेले, तर रासोपाले अन्तिममा आएर माओवादीलाई पनि बाजी मार्यो। जुन युवाहरूले गरे, युवाहरूको आन्दोलनमा बालेन शाह एउटा युवा प्रेमी भएको हुनाले स्ट्याटस लेखे, हेर्नुहोस् स्ट्याटस लेखे, प्रधानमन्त्री बनाउने बेला पनि उनले स्ट्याटस लेखे, आफूले प्रधानमन्त्री खाइदिएन। अब के भयो, सुशीला कार्कीले बालेनको सपना एक्सपेक्टेसन जुन बालेनले चाहिँ अब भ्रष्टाचारलाई यिनले कारवाही गर्लिन्, हत्यारालाई कारवाही गर्लिन् भनेको उनीहरूसँगै सुशीला कार्की साटसाट गर्न गइन्। सारा कुरोबाट अब म ट्र्यापमा परेँ, मैले कुनै राजनीतिक दल समातिनँ भने मसँग त दल छैन, मलाई यिनीहरूले 100% जेल हाल्छन् भनेर बालेन शाह राजसभा प्रवेश गरे हुन्। ध्यान दिनुहोस्, बालेन शाह आज पनि राजावादी हुन्, राजीव खत्री आज पनि राजावादी हुन्। स्पष्ट रूपले हेर्नुहोस्, त्यो वातावरण बन्यो भने यिनीहरूले रासोपालाई पनि राजावादीमय बनाउन सक्छन्। देशको माटो सुहाउँदो व्यवस्थाको निर्णयमा चाँडो रासोपा र आफूलाई उभ्याउन्।
होइन, बालेनको 3 वर्ष लगभग कार्यकाल सुखद रह्यो। काठमाडौँ महानगरपालिकालाई केही कायापलट, केही चेन्जेस गरे?
चेन्जेस गरेर तपाईँले एक दिन नाक थुनेर हिँड्नु पर्यो। एक दिन पनि बालेन शाहको 1-2 महिना चाहिँ दुःख दिए यिनीहरूले बञ्चरे डाँडामा निकै नै, त्यसपछि एक दिन पनि फोहोरको कारण नाक थुनेर हिँड्नु पर्यो। खाल्टाहरू कतै देख्नुभयो? खाली जमिनहरू म तपाईँको के अवस्था पुऱ्यायो, 200 रोपनीभन्दा बढी जमिन फिर्ता लिएर आएका छन्, 2 खरब बराबरको सम्पत्ति फिर्ता लिएर आएका छन्।
डोजर मेयर हो, गरिब मारा हो, गरिबलाई काठमाडौँ सहरमा बस्ने अधिकार छैन, यो बालेनले त्यसो गरिरहेछ भन्ने आरोप छ फेरि।
होइन, आरोप लाउनेहरू ती अपराधीहरू हुन्, देशद्रोही हुन्, तिनीहरूलाई त जनताले घरै जलाएर लखेटिसक्यो त, बुझ्नु भएन? भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्न दिएन। नेपालमा सबैभन्दा ठुलो कामै त्यही हो, आफूले 1 रुपियाँ भ्रष्टाचार गरेन र भ्रष्टाचारलाई 1 रुपियाँ भ्रष्टाचार गर्न पनि दिएन। त्यो नै मान होइन। फल्चा बनायो देशभरि, नेवार कल्चरहरूलाई बढावा दियो, हुकुमवासीहरूलाई लखेट्नेलाई ठुलो कदमहरू चाल्यो। सुकुम्बासीको नाममा पार्टीका भिजिलान्तेहरू जो काठमाडौँमा दुई चारवटा घर बनाएकाहरू सुकुम्बासीको नाममा खोला कब्जा गरेर बसेकालाई लखेट्ने काम गर्यो। यो शान्तिको प्रयास थिएन राज्य। सरकारले त हुन त 3 वर्ष बालेनलाई दुःख दिन मात्रै दियो, म प्रशंसा गर्दै छैन, जे हो त्यो सत्य बाहिर ल्याउँदैछु। गाली गर्नेले गरून्, मलाई फरक पर्दैन, तर मेरो नजरमा आज पनि बालेन राजावादी हो र तिमी गल्ती नगर है, तिमी स्पष्ट गर बालेनजी, तिमी प्रचण्ड पथमा छौ कि पृथ्वी पथमा छौ, यो चाहिँ स्पष्ट पार्दै, भुलभुल्यामा नपार, बाध्य नबनाऊ हामीलाई तिम्रो विरोध गर्नलाई।
जति आलोचित भए पनि जहाँ पाइलो पर्छ त्यहाँ हजारौँ भिड चाहिँ वरिपरि घेरिने झुम्मिने के शक्ति छ बालेनमा? त्यो
होइन, कस्तो शक्ति भनेको राम्रो काम गरेका छ नि त। एक दिन नाक थुनेर हिँड्नु परेन भने बालेन मेयर भइकन, महानगरपालिकाको मेयर बालेन जबदेखि भयो तपाईँले एक दिन पनि नाक थुनेर हिँड्नु पर्यो? हालाकि वर्षको 6 महिनाभन्दा बढी अघिल्लो मेयरहरूको पालामा हामीले नाक थुनेर हिँड्नु पर्थ्यो सडकमा, जतैततै फोहोर जम्मा हुन्थ्यो। कस्तो व्यवस्थित बनाएको छ। पहिले ड्रोनबाट काठमाडौँ खिच्न भन्नु न एकचोटि, थाहा हुन्छ। आज हेर्नुहोस् टुडी खेललाई हेर्नुहोस्, आज सानो टुडी खेल के भन्छ त्यसलाई, खुला मञ्चलाई हेर्नुहोस्, कब्जा गरेर बसेको थियो व्यापारीहरूले, केपी ओलीका व्यापारीहरूले सबलाई धपाएर आज त्यति सुन्दर शान्त काठमाडौँ बनाएको छ। दुई कार्यकाल भएको भए नि स्वर्गको टुक्रा बनाइदिन्थ्यो साँच्चै भन्दाखेरि। अब झापा 5 मा जुन आँट हिम्मत साहस गरेका छन् त्यो साहस रविले पनि गरिदिउन्। प्रचण्ड जहाँ उठ्छन् त्यहाँ रवि गएर उठुन्, शेरबहादुर देउवा जहाँ उठ्छन् त्यहाँ अर्को सोभिता गएर उठुन्, भनौँ न कुनै चर्चित एउटा नेता गएर उठुन्, हेमराज थापाहरू को को मयु भन्दै उठेछन् नि तिनीहरू गएर उठुन्। बालेनले त देखाइदियो म आँट हिम्मत र साहस भएको मान्छे हुँ। काठमाडौँ 2 उठेको 99% मत ल्याएर जित्थ्यो बालेनले। अब झापामा पनि त्यतिकै मत ल्याएर जित्छ जित्न चाहिँ, तर केपी ओलीको क्षेत्रमा हार्न सक्छु भन्नेहरूलाई त चुनौती दियो नि त। आज त्यहाँका जनताले बालेन आऊ देश बचाऊ भन्न थालेका छन्। त्यस कारण चुनाव हुने नहुने म पनि अहिलेसम्म म ढुक्क छुइनँ, तर बालेनको राजीनामाले चुनाव हुन्छ कि सरकार चुनावको पक्षमा अगाडि बढ्छ कि भन्ने मलाई लागेको छ। तर यो चुनावले देशलाई निकास दिँदैन, यो बालेनले पनि बुझुन्, यो रविले पनि बुझुन्। अब अचम्म लाग्यो, राजसभा पार्टी कार्यालय भन्दैन रहेछन् मान्छेहरूले, घन्टी घर भन्दो रहेछन्। जब घन्टी घर जाने भन्न थाले, अब त्यो घन्टी घर चाहिँ चर्चको घन्टी हो कि मन्दिरको घन्टी हो मैले अहिलेसम्म बुझेको छैन। त्यो
पुगिसके, घन्टी बजाइसके नि, त्यत्रो क्रेज देख्नु भएन।
त्यही त, त्यो जुन घन्टी छ राजसभाले बजाउने घन्टी चाहिँ त्यो चर्चको घन्टी हो कि मन्दिरको घन्टी हो? नेपाली जनतालाई छर्लङ्ग पारिदिन आग्रह गर्छु। घन्टी त भनियो, तर अधिकांश चर्चको मात्रै त्यहाँ हालीमुहाली देखिन्छ, एनजिओ आइएनजिओहरूको हालीमुहाली देखिन्छ। त्यस कारण त्यो चर्चको हो कि मन्दिरको घन्टी हो त्यो बुझिदिएदेखि त्यो पवित्र ठाउँमा पनि जान्थे, तर नबुझेसम्म मेरो नजरमा त्यो अपवित्र भएको हुनाले म त्यहाँ नगएको
आजै साँझ 5 बजे जनकपुर जाँदैछन्। अबको वार बालेन सरकार, रवि बालेन झरे अब तराई।
होइन। तराईले सुन्नु न, तराईले त वास्तवमा रविजीहरू जस्तो नाटक चाहिँ गरेका छैनन्, स्पष्ट रूपले अब कि बार बालेन सरकार भनेर हिँडेका छन्। त्यो यहाँ हामीले मात्रै थोरै भने हो र, विदेशमा बस्नेले पनि त बालेन सिटी भनेरै तपाईँको सुटकेसमै ब्याग बोकेर आए होइन। अनि अब कि त विदेशबाट बोक्नेहरू कि बालेन सिटी बालेन भनेर आउँछन् कि राजा भनेर आउँछन्। हेर्नुहोस्, दुईवटा कुरा छ यहाँ नेपालमा। नेपालमा नेपाली जनतालाई विश्वास भएको पहिलो चाहिँ राजा नै हो, अभिभावकको रूपमा राजा रहनुपर्छ, राजा नभई देश बस्दैन भन्ने ज्वलन्त उदाहरण हो। दोस्रोमा बालेनलाई सपोर्ट गरेको कुरा हो। मलाई भेट्न आउने कतारको ठुलो टिम सबैले राजा रानीको टी सर्ट लाएर आउँदैछ, मलाई भेट्न आउँदैछन् कतारबाट आउने टिमहरू। अब राजतन्त्र स्थापना हुन्छ, फागुनभित्रैमा राजतन्त्र स्थापना हुन्छ र त्यसलाई स्वागत गर्नलाई कतारदेखि मान्छेहरू आइरहेछन्। म तपाईँलाई यो प्रमाण दिँदैछु, भोलि हामीहरूले संवाद गर्दैछौँ, भोलि 10-11 बजे त्यो प्रमाण दिँदैछु र त्यो प्रमाण उनीहरूलाई रिसिभ गर्न म आफै जाँदैछु। अर्थात् एकातिर जनकपुरमा फेरि तपाईँले भन्नु होला बालेन जाँदैछन् भन्नु होला, 11 गते फेरि राजा आउँदै हुनुहुन्छ
त्यो जानकी मन्दिरको दर्शन गर्नु।
जानकी मन्दिर दर्शनको लागि, त्यहाँका पीठाधीशहरूसँग त्यहाँका धर्मगुरुहरूसँग भेटघाट गर्ने र उतैबाट विशेष मोदी र तपाईँको मेरो आकलन है योगी आदित्यनाथको निम्तोमा महाराज तपाईँको गोरखपुर जाने कुरा छ। त्यो फेरि राज परम्परा हो, फेरि त्यो फेरि नेताहरू जस्तो गुलाम गर्न गएको होइन। एउटा हिन्दू सम्राटले त्यहाँ हिन्दू सम्राटकै हैसियतमा इन्डिया भ्रमण त्यहाँ जाने कुरा मैले सुन्नमा आएको, बुझ्नुभयो नि। म त्यो कुरो भन्छु, त्यहाँ आधिकारिक निमन्त्रणा र त्यो गोरखपुरको तपाईँको गोरखनाथको पीठ जुन छ नि त्यो दर्शन गर्ने कुरा, खिचडी खाने कुरा होइन, यो कुराहरूले एउटा अर्को बजार तातेको छ होइन। मलाई के लाग्छ भने राजी, जस्तै बालेनले राजीनामा नदिनु 100% चुनावपछि सर्न लाग्यो, काङ्ग्रेस पनि सडकमा आइसक्यो, मारपिट भइरहेको थियो अघि माइती घरमा।
होइन, गगनको पक्षमा जुन निर्वाचन आयोगले फैसला गरेको थियो, उनलाई सभापति र काङ्ग्रेसको अब चुनाव चिन्ह दिइसकेपछि देउवा पक्षहरू सर्वोच्च गएका छन्।
विडम्बना के छ भने ती दलाल कार्यकर्ताहरूमाथि चाहिँ मलाई खेद प्रकट गर्न चाहन्छु। देश रुँदाखेरि सडकमा नआउने यी दलाल कार्यकर्ताहरू सबै, चाहे एमालेको, चाहे माओवादीको, चाहे काङ्ग्रेसको चाहे राप्रपा जुनसुकै होस्, उनको पार्टीका कुनै नेतामाथि जसले देश लुट्न बाहेक केही काम गरेन, भ्रष्टाचार गर्न बाहेक केही काम गरेन, उसलाई अप्ठ्यारो पर्दाखेरि सडकमा आउनेहरूलाई छैन नि गोली हानेर मारिदिए पनि फरक पर्दैन मेरो विचारमा। राज्य देश बर्बाद हुन, हिजो शेरबहादुर देउवा घर जल्न जाँदाखेरि जल्दै गर्दाखेरि उसले पिटाइ खाँदाखेरि यो कार्यकर्ताहरू कहाँ थियो आज सडकमा जो आएका छन्?
अनि देउवा पक्षले चाहेर विरोध गरेर चुनाव रोकिने फेरि नै हो।
त्यो पैसामा खटाइएर त्यो विरोध गरेको हुन् राज्य,
निर्वाचन आयोगलाई पनि दबाब दियो नि त आज, नोमिनेसन अलि पछिसम्म सार, चुनाव अझै पछिसम्म सार, उनीहरूलाई चित्त बुझ्दा चुनावमा जाने, चित्त नबुझ्दा विरोध गर्ने, पार्टीभित्रको झगडाले त्यसो गर्न पाइन्छ?
त्यो गलत हो। त्यस्तै भन्दैछु त, यस्ता मान्छेलाई मृत्युदण्डको सजाय दिए पनि कम पर्दैन। नेपाल आमा बेचिसक्यो यो हरामी शेरबहादुर देउपाले। मलाई माफी चाहन्छु, मैले बोल्नु नहुने कुराहरू बोलेँ। 2053 साल असोज 4 गते यही शेरबहादुर देउपाले महाकाली बेचे हो। दिउँसै झुन्ड्याउनु पर्ने यसलाई, उसको पक्षमा नाराबाजी गरिरहेछ
त्यो त राजाले पनि जेल हालेकै हो नि देउवालाई त।
होइन, उसको पक्षमा नाराबाजी गर्ने ती नेपाली हुन्। के गरेन, लाउडा काण्ड गरेन कि भुटानी शरणार्थीलाई नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेन कि केपी ओली जस्तो अपराधीसँग साझेदारी गरेर भ्रष्टाचारलाई तपाईँको बढावा गराउने काम गरेन कि के बाँकी राख्यो शेरबहादुर देउवाले? त्यस्तो शेरबहादुर देउवाको पक्षमा आन्दोलन गर्न आउने ती नेपाली हो?
कार्यकर्ता भन्दा पनि नेता मात्रै छन् आसेपासेहरू, कार्यकर्ता त गगनतिर आइसके नि तल्लो लेभलको त।
सबै गुन्डाहरू तिनीहरू, लुटतन्त्रमा विश्वास गर्ने लुटेराहरू ती हरामीहरू सबैजना, जसले यिनको वकालत गरेका छन्, कानुन नमान्ने, यो सिधा सादा गुन्डाराज भएन भने स्पष्ट भएन। हिजो प्रचण्डले यिनीहरूको छानबिन गर्छु भनेपछि रातारात केपी ओली जस्तो अपराधीसँग मिलेर सत्ता साझेदार गरेर यिनीहरू पालै पालो प्रधानमन्त्री बन्ने दाउमा अगाडि हिँडेका थिएनन्। त्यही हुर्मत दिएर जनतामाथि ज्यादती गरेकै भरमा यिनीहरूलाई जनताले मर्नसन्न हुने गरी पिटेका होइन शेरबहादुर देउपालाई। पिटाइ खाएको 4 महिना भएको छैन, फेरि अर्को अपराध गर्नलाई सडकमा मान्छे उतार्न थाल्यो। कति ठुलो शैतान होला शेरबहादुर देउपा, तपाईँ कल्पना गर्नु न एकचोटि।
त्यो त मलेसियाबाट ल्याएको काठको ढोकाबाट पनि निस्केर भाग्न पाएनन्, हिँड्न पाएनन् नि।
हो त्यही त म भन्दैछु, कति ठुलो अपराधी होला यो शेरबहादुर देउपा। के को लागि आन्दोलन गर्न लागेको होला यसले अहिले? के को लागि गुन्डा परिचालन गरेको होला सडकमा? अनि काङ्ग्रेस फुटो, युवाको हातमा मानौँ न काङ्ग्रेस आयो, युवा नेताले के भन्दैछ, म विवाद अँगाल्दैछु, खैर म यसको खण्डन पछि गरौँला भनेपछि त्यसको विरोध फेरि केपी ओलीले गरिरहेको छ। हेर्नुहोस् अपराधीहरूको यहाँ साटघाट हेर्नुहोस्, देशद्रोही अपराधीहरू कति अपराध गर्ने मामलामा कति एक ठाउँ छ। आज
गगनहरू यहाँ सुन्नुहोस् न, गगनले जित्दा सबभन्दा अतालिएका ओली छन् अहिले।
केपी ओली र महेश बस्नेत छन् भनेपछि डाका डाकाहरूको मिलन हेर्नुहोस्, यहाँ डाका डाका मिलिसक्यो देश लुट्नलाई। फेरि देशभक्तहरू तपाईँको अहिले पनि हुन्छ नि, आफ्नो ठाउँमा छन्। नयाँ बनाउँदाहरू डलरको खेती गरिरहेछन्। उसको पक्षमा उत्रिने पनि नेपाली हो भने, शेरबहादुर देउवाको पक्षमा उत्रिने नेपाली हो अहिले। अझै पनि म अपराध गर्छु र म छैटौँपल्ट प्रधानमन्त्री बन्छु कि अझै देश लुट्छु कि, हिजो लाउडा गरे भुटानी शरणार्थी बेचे, केपी ओली जस्तो देशद्रोहीसँग साठगाँठ गरेर उहीसँग मिलेर महाकाली बेचे, अझै बेच्छु भनेर होइन त यो चलखेल गरेको। भयावह दुर्घटना हुनसक्छ यिनीहरूको जीवनमा। राज्य
देउवा पक्ष नेताहरूको एउटा भाँड भैलो देखिहाल्नुभयो, यता ओली पक्षको फेरि जनप्रदर्शन रे, के हो यो आज?
हाम्रै भाइलाई लिएर गएको थिएँ, 2 राउन्ड गएँ, मैले 4 ठाउँ प्रहरीलाई सोधेँ, कहीँ मुसो चरो मुसो भेटिएन।
20,000को प्रदर्शनको तयारी
मैले संवाद गरिराख्दाखेरि मैले चाहिँ 1:30 बजेसम्म चरो मुसो देखिनँ। त्रिचन्द्र कलेजमा एउटा झन्डासहित 15-20 जना मान्छे युवाहरू जम्मा भएको देखेको थिएँ। त्योभन्दा वरपर तपाईँको म राष्ट्रिय सभागृहदेखि लिएर रिङ रोड के अरे टुँडीखेल पुरै घुमेर आएँ। प्रहरीलाई सोधेँ, मैले कहीँ पनि थाहा पाइनँ। मैले भद्रकाली अगाडि खटिएका प्रहरी इन्सपेक्टरलाई नै सोधेको थिएँ, सर कहाँ हो, के हो, कोही कतै मान्छे देखिँदैन त, या त 20,000 उतार्छु भन्थेँ भन्दाखेरि कहीँ जाम पनि थिएन। 1 बजे 1:30 बजेसम्म कहीँ केही पनि थिएन।
होइन, अरूको सरकार बन्यो भने ढालिदिने हो, आन्दोलन गर्ने हो, खेद्ने हो भन्ने ओलीको पक्षमा कार्यकर्ता छैन।
शून्य भने कार्यकर्तै देखिनँ त। अनिखेरि अब पछि आउलान्, 2 बजे आउलान्, 3 बजे आउलान्, मलाई थाहा भएन, तर 1:30 बजेसम्म मैले मान्छे नै देखिनँ भने अब आन्दोलन त 1 बजेदेखि घोषणा गरेर दिएको जस्तो लाग्छ मलाई।
होइन, सामाजिक सञ्जाल चलाउने
यस्तो हरिबिजोग छ यिनीहरूको। होइन, आफै मनोगन्ते कहानी सुन्नु न, हुन त चुनाव हुँदैन, बालेनले पनि त्यो आज राजीनामा नदिनुको सङ्केत हो होइन। काङ्ग्रेसको आन्दोलन, एमालेको यो रोइलो, यो सबै हो। तर तयारी हेर्नुहोस्, लिङ्देनको लागि झापा 3 ओलीले पहिले खाली गरे।
झापा 3 खाली,
यिनीहरूबिच सम्झौता भएको छैन, तर ओलीले पहिले नै राप्रपाले मलाई सहयोग गरोस् भनेर।
खाली सेफ ल्यान्डिङ खोज्दैछन् इसारा।
सुन्नुहोस् न, सेफ ल्यान्डिङ, जमानत बचाउन हो, जित्नलाई होइन फेरि। किन राप्रपाको त्यहाँ 5-7 हजार मत चाहिँ छ नि तपाईँको, त्यो फिक्स मत छ, 8-10 हजार मत राप्रपाको, त्यो एक इन्ची दायाँमा जाँदैन। त्यो राप्रपाको मत पाएन कम्तीमा म जमानत बाँच्छु भन्ने हिसाबले केपी ओलीले गरेको रणनीति हो यो। यिनी जमानत पनि बचाउन सक्ने कन्डिसनमा छैनन् त्यहाँ चुनाव भयो भने। त्यसकारण राप्रपाको सहयोगमा आएको, जित्नलाई होइन राज्य, जित्ने त सपना नदेखे हुन्छ। एमाले र केपी ओलीहरूले जित्ने सपना नदेखे हुन्छ। अब यिनीहरूको त्यो हविगत छ। यत्र तयारीका बावजुद यिनीहरूको महाधिवेशन देखियो, किनेर मान्छे ल्याउँदा मान्छे पुऱ्याउन सकेनन्।
तर बालेन शाह झापा क्षेत्र नम्बर 5 मै जाने भयो, घर पनि तयार ती तीनवटा। यता काठमाडौँ 2 मा उठ्ने भन्ने विशेष चर्चा थियो सोभिता गौतमलाई चितवन 3 पुर्याएर, तर यहाँ अर्कै उम्मेदवार उठाइसक्यो रासोपाले काठमाडौँ 2।
उनले उनको बालेन शाह रवि लामिछाने रहेनन्, बालेन शाह अरू कुनै नयाँ भनाउँदा भएनन्, उनी मर्द रहेछन् भनेको पुष्टि गरे। म फेरि पनि दोहोऱ्याउँछु, केही मेरै मित्रहरू मलाई भाइ भन्नेहरू, तर मेरा कार्यकर्ताहरू उनीहरू रिसाउँछन् क्या मसँग, सुन, तर मर्द हो। केपी ओलीलाई केपी ओलीकै क्षेत्रमा गएर हराउँछु भन्ने हिम्मत गर्ने एउटा आँटी साहसी युवा हो बालेन शाह। त्यो हिम्मत हिजो रवि लामिछानेले गरेनन्। राज्य प्रचण्डसँग चुनाव लड्ने हिम्मत गरेनन्, शेरबहादुर देउवा केपी ओलीसँग चुनाव लड्ने हिम्मत हिजो रविले पनि गरेनन्। इभेन तपाईँ लिङ्देन सिङ्देन यो ज्ञान शाही कसैले पनि गरेन। आज बालेनले हिम्मत गरेको छ। यो देशको सबैभन्दा ठुलो देशद्रोही भ्रष्टाचारी र राष्ट्रघाती विरुद्ध लड्ने हिम्मत त गर्यो नि। पहिले यी पुराना देशद्रोहीहरू सकाउँ राज्य, नयाँसँग पछि भिडौँला। मेरो कुरा
होइन, बालेनले बाजी नै मार्ने हुन्, ओलीलाई धुलै चटाउने हुन् त अब।
ऐया भन्न दिँदैन भन्दैछु त, हेत्तेरिका हो। तपाईँले सामान्य नसोच्नुहोस् न, ऱ्यापर हो। तपाईँले गाली गरेको त्यो 2 मिनट उसलाई गाली गर्नुहुन्छ नि ऱ्यापर गीतमा, त्यो 2 मिनटमा तपाईँले गाली गरेको प्रतिकार गर्न अर्को 3 मिनटको दिमाग लगाइसक्ने मान्छे हो। IT team उनको 3वटा 4वटा खटिएको छ त्यहाँ, एउटा टिमलाई अर्को टिमले के गरेको छ थाहा छैन। बालेन आफै इन्जिनियर हो। हिजो केही नहुँदाखेरि काठमाडौँ महानगरमा एमालेको विरासत ढालेको मान्छे हो। त्यो जिताउनलाई केपी ओली पनि त लागेको थियो नि, महानगर प्रमुख जिताउनलाई, केशव स्थापितलाई जिताउनलाई। त्यो बेला धुलो चटाएर 20,000 बढी मतले जितेका मान्छे हुन्।
तर अझै ओलीले व्यापक चर्चा परिचर्चा गरिदिरहेछन् नि, स्वाभाविक। अब त्यो भिडियोहरू त धेरै हुन्छन्, एउटा पार्टी मात्रै भिड्ने होइन, बालेन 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 भन्छन्।
गरिसके। सुन्नुहोस्, बालेन शाहसँग केपी ओली डराइसके, रवि चाहिँ खुङ्खार रहेछन्, बालेन अलि सोझो रहेछ भनेर त्यहाँ नआइदियोस् बालेन भनेर बोलिसके केपी ओलीले। यो भिडियो हेर्नुहोस् एकचोटि।
बोले अझ
बालेन चाहिँ बरु सोझो रहेछन्, रवि चाहिँ खुङ्खार रहेछन् भनिसके।
एमालेको कार्यकर्ताले दिनमा 10वटा स्ट्याटस हाल्ने हो, ठेल्ने हो, कमेन्ट हान्ने हो, सेयर गर्ने हो, छेउमै बटन हुन्छ, लाइक बटन लाइक हान्ने होसम्म भन्न भ्याइसक्यो नि।
आफैले प्रतिबन्ध लगाएर आफै झन्डै मारिनु परेको आन्दोलनको कारण आज ढिलो आयो भने बुद्धि आएछ नि त। अलिक छिटै यो बुद्धि आएको भए त जेनजी भन्ने आन्दोलनै हुन्थेन।
होइन, बालेनका लाइक सेयर कमेन्ट धेरै आएर आत्तिएका हुन् कि फेरि सामाजिक सञ्जालमा पनि।
आतेका हुन्। अब अपराधीलाई आउँदैन भन्ने कुरो केपी ओलीले बुझ्नु पर्यो। अपराधीले खाने गाली मात्रै हो। तिमी देशद्रोही हो केपी ओली, तिमी राष्ट्रघाती हो, तिमी गणतन्त्र होस् कि राजतन्त्र होस्, तिमी व्यवस्था विरोधी हो, तिमी लुटतन्त्रमा विश्वास गर्ने नेपालको सबैभन्दा खुङ्खार अपराधी हो। तिम्रो पक्षमा नेपाली जनता आउँदैनन् केपी ओली। तिमी विश्राम ल्याऊ र जेल जान तयार भएर बस। बालेन रविले पनि तयार नभए भने तिमीलाई जेल हाल्न त हामी आउँदैछौँ सत्ता र शक्तिमा धेरै चाँडो। रविको त मलाई विश्वासै छैन, किनभने हिजो त उप प्रधानमन्त्री खान केपी ओलीसँगै पाउ पर्न गएकै हुन्। हेर्नुहोस्, मलाई अलिकति विश्वास भनेको बालेन शाहसँग हो। यी देशद्रोहीहरूलाई कारवाही गर्न बालेनै चाहिन्छ अहिलेसम्म, वा मनोज सापकोटा चाहिन्छ। मलाई लागेको विश्वास है। फेरि सबैभन्दा बढी विश्वास फेरि राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ।
तर बालेन
राजाको पालामा चाहिँ राइट म्यान राइट प्लेस हुन्छ, अपराधीले सजाय नै पाउँछ, निर्दोष तपाईँको नेपाली जनताबाट हिँड्न पाउँछ।
होइन, अब देउवा राजावादी हुने हुन् यदि गगनकै पक्षमा सर्वोच्चले नै फैसला गर्यो भने।
होइन, यिनीहरू त राजाका तारन्तार दाम चढाउन गइसके। तपाईँलाई फेरि मैले पटक पटक भनिसकेँ, यिनीहरू मर्ता नै क्या नै कर्ताको अवस्थामा छन्। राजाले जीव ज्यानको सुरक्षा र जेल नहान्ने ग्यारेन्टी र यिनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण नगरिदिने बाचा गरेको खण्डमा एक घन्टामा यिनीहरू राजा फर्काउन तयार छन् सबै। प्रचण्ड ओली देउबा यिनीहरूले आफ्ना सकेकोले आफू गएर भेटेका छन्, नसकेकोले आफूले आफ्नो दूत पठाइसकेका छन्। शेरबहादुर देउवाले नपठाइकन त्यो पूर्णबहादुर खड्का राजा भेट्न गएको हो त? शेरबहादुर देउवाले नपठाइकन तपाईँको आर्जु देउबा दिल्ली गएकी हुन् त? तारन्तार प्रचण्ड आर्जु देउबा यो बाबुराम भट्टराईदेखि लिएर यिनीहरू दिल्ली किन गएका हुन्?
तपाईँलाई के लाग्छ यो राजजी? नेपालमा राजतन्त्र स्थापना गर्नुपर्छ र स्थापना भइसकेपछि हाम्रो जीवज्यानको सुरक्षा हुनुपर्छ, हाम्रो सम्पत्तिको सुरक्षा हुनु, हामीले जेल जानु हुँदैन भनेर प्रभुसँग आशीर्वाद लिन गएका हुन् यिनीहरू। राजनीति होइन नि तपाईँको हाम फालेर राजा फर्केर आइहाल्ने, राजतन्त्र हो नि त राजा आउनु भने त। साइज जुराएर विश्व परिवेश सबै मिलाएर नेपाली जनताको हर्षोल्लासपूर्ण स्वागतको कारणले नेपालमा राजसत्ता फर्किन्छ, राजतन्त्र फर्किन्छ, बुझ्नुभयो नि? हो, यो तयारी हुँदैछ। अब 5 गते बालेन जाने भनेको 11 गते राजा आउँदैछ। एउटै भूमि, पवित्र भूमि जनकपुरमा, तपाईँ आफै भन्नु न किन होला? त्यहाँबाट राजालाई चाहिँ सिधै नेपालको राजनीतिमा सधैँ प्रत्यक्ष असर राख्ने नरेन्द्र मोदी र योगी आदित्यनाथको निम्तो छ भने मैले मेरो बुझाइमा आएको छ। यो आफ्नो आफ्नो तर्कहरू हुन सक्छन्।
भने धेरैले त भन्छन् नि राजा धार्मिक छन्, अब राज संस्था गइसकेपछि अब बुढेसकाल पनि लाग्यो, तीर्थ व्रतता पनि गरिरहन्छन्।
1.5 अरब हिन्दूहरूको सम्राट हुन् राजुजी, यो not a joke. नेपालमा जम्मा टोटल जनसङ्ख्या 3 करोड छन्, तर विश्वको 1.5 अरब हिन्दूले विश्व हिन्दू सम्राट भनेर मानेको छ। यो नेपालको विषयमा गौरवको विषय होइन नेपालको लागि। यसलाई मात्रै आत्मसात गरेर धार्मिक प्रचार गर्यो भने नेपाल त्यसै विश्वको सबैभन्दा धनी देश हुन्छ। अनि यो देश विरुद्ध षड्यन्त्र गरेर हिँड्ने यो अपराधीहरूको कुरा सुनेर नेपाली जनताले कहिलेसम्म हिँड्ने? अनि हामी जस्तो देशभक्ति योद्धाहरू चुप लाएर बस्छौँ होला? ढुक्क हुनुहोस्, नेपालमा भन्दा नेपालको राजालाई भारतमा बढी मान्छन्, इज्जत गर्छन्। नेपालका नेतालाई त त्यहाँ तपाईँको भैँसी र बिरालो उपहार दिएर पठाउँछन्। नेपालमा सिधै हिँड्न दिए भने गाली गरेर शेरबहादुर देउवालाई जस्तो गालामा कन्सर्टमा कतै कतै पिटेर छोड्लान्। इन्डियामा जिउँदै मार्दैछ नेपाली नेताहरूलाई, त्यति राष्ट्रघात गरेछ यिनीहरूले।
अनि
नेपालको त खायो खायो राज्य, भ्रष्टाचार गर्यो, अपराध गर्यो, नेपाल त बेच्न खोज्यो खोज्यो। आज डलर खेती खाएर यिनीहरूले भारत र चाइनालाई पनि असर गर्ने गरी कदम अगाडि सारेपछि नेपालमा राजतन्त्र फर्किने माहौल बन्यो हो नि त।
अब नेपाली जनता यहाँ सुन्नुहोस् न, नेपाली जनताले ल्याउला नि त दुर्गाको त सरकारसँग सम्झौता भयो सुशीला कार्कीसँग, राज संस्थाको पक्षमा जनमत सङ्ग्रह गर्ने, हिन्दू राज्य अझ सनातनी किराँत मोदी सहितको
अहिले त्यस्तो हो भने राम्रो कुरा हो, मलाई सुन्नु, त्यस्तो हो भने एकदमै राम्रो कुरा हो, तर लिखितमा यो बाहिर आएको छैन, त्यसकारण दुर्गाजीको हावाको कुरा म चाहिँ पत्याउँदिनँ।
असारसम्म गर्ने भन्ने कुरा छ नि त जनमत सङ्ग्रह, होइन र?
जनमत सङ्ग्रहको असली अर्थै थाहा छैन तिनलाई। मैले उनलाई पटक पटक उनलाई नै भनिसकेँ, जनमत सङ्ग्रह के हो भन्यो के हो भनेर प्रश्न सोधिदिन लाउनुहोस् न हौ एकचोटि पत्रकारले उनलाई त्यो अर्थै थाहा छैन। उनी एक्लो निर्णय ढिपी गरेर अगाडि बढिरहेछन्। अनिखेरि हामीले सुझाव दियो भने ए मनोजले मेरो खेतो खनो भनेर हामी माथि तपाईँको हुन्छ नि विभिन्न गाली गलोजमा धम्कीमा मान्छे उतार्ने काम गर्छन्।
होइन, अब जनताबाट राजा चाहिन्छ चाहिँदैन भनेर भोटिङ गराउने हो कि मत सर्वेक्षण गर्ने हो कि?
आधिकारिक रूपले सुशीला कार्कीजीले सुन्नुहोस् न, सम्झौता गरेको भने त त्यो त सम्झौता पेपर होला नि त, त्यो पेपर बाहिर सार्वजनिक भएको छ त, तपाईँले देख्नु भएको छ? मौखिक रूपले भनेर हुन्छ। सुशीला कार्कीले सबैलाई मुर्गा बनाइरहेछन्, त्यसमध्ये उनी पनि एउटा हुन्।
1 लाखभन्दा तलको ऋण मिना, सङ्घीयता खारेजी।
के हैसियत राख्छन्? 5 अरब ऋण खोज्नेले एक लाख इन्टु 20 लाख मात्रै जोड्नुहोस् ल, 60 लाखभन्दा बढी ऋणी छन् नेपालमा। ल 1 लाख इन्टु 1 लाख मात्रै जोड्नुहोस्, कति पैसा खर्च हुन्छ जोड्नुहोस् न एकचोटि। 1 लाख पीडितलाई 1 लाख रुपियाँ ऋण मिना गऱ्यो भने कति खर्च हुन्छ म जोडेर देखाइदिउँ। 20 लाखभन्दा बढीको मुनिको त्यो आउनुपर्ने हो। म 1 लाख इन्टु 1 लाखै जोडिदिन्छु, म जोडेर देखाइदिन्छु तपाईँलाई। यो बकमफुसी, यो फोकटिया कुरा गरेर जनताकोलाई भुलभुलामा गर्न पाइँदैन। एकाइ दाई सेक्रा हजार 10,000 लाख, एकाइ दाई सेक्रा हजार 10,000 लाख इन्टु एकाइ दाई सेक्रा हजार 10,000 लाख, एकाइ दाई सेक्रा हजार 10,000 लाख, एकाइ दाई सेक्रा हजार 10,000 लाख, 10 लाख करोड, 10 करोड अरब, 10 अरब, 10 अरब त 1 लाख मान्छेलाई मात्रै, 1 लाख परिवारलाई मिना गऱ्यो भने 10 अरब सकिने रहेछ। 20 लाखलाई भयो भने कति हुन्छ? 2 खरब रुपियाँ लाग्छ। 2 खरब रुपियाँ ऋण नखोजिकन मिना गर्ने हैसियत राख्छ सुशीला कार्कीले? अनि यो कुरा पत्याएर हिँड्दाखेरि यिनलाई मुर्गा बनाए भनेर मैले भन्दा मसँग रिसाउँछन्। त्यो हुन्छ? यस्ता खालको सम्झौता भएर कति चाहिँ नेपालमा अहिलेसम्म पालना भयो त? त्यो नेपालको त्यो हिस्ट्री चाहिँ एकचोटि हेर्न म आग्रह गर्छु। अनिखेरि राष्ट्र संस्था फर्काउने र हिन्दू राष्ट्र बनाउने कुरामा सहमति गरेन भनिन्, त्यसको लिखित दस्तावेज खोइ त माग्नु भएको छ?
76 जनाको हत्यारालाई समात्नुको साटो जेनजी आन्दोलनमा आन्दोलन गर्ने अपराधीलाई समातेको छ 1100 जना, उसलाई त छुटाउन सकेको छैन सुशीला कार्कीले।
अनि सरकारले सक्दैन छुट्याउन?
खोइ सकेको त 1100 जनाभन्दा बढी अहिले जेलमा छन् अरे त। मैले मात्रै बोलेँ भने त स्वागतजीहरू स्वयं दुर्गाजी आफैले पनि बोल्नु भएको छ त्यो कुरा। त्यसलाई छुटा भनेर भन्न नसक्ने। चैत 15 गतेको घटना तपाईँको गराउन सकेको थिएन। हिजो अस्ति के भयो मलाई थाहा छैन, मैले हेरेकै छैन, किनकि यिनीहरूको यो वार्ताको मलाई विश्वासै छैन क्या राज्य। यिनलाई आन्दोलनबाट फेल गराउनु थियो, त्यो फेल गराइसकेकी छिन् उनले, किनकि मङ्सिर 6 गते आन्दोलन घोषणा थियो, त्यो फेल गराइसकेका छन्, त्यो अलमलाइमा पारेका हुन्।
अनि त्यो
अब यो उनले जति चाँडो बुझ्छन्, यो बुझेर वास्तवमा मनोजले दिएको सुझाव सल्लाह ठिक थियो भन्छन्, हामी मित्र हुन्छौँ। नभए उनी अब उनले आफ्नो परिचय आफै दिएका छन्, प्रतिशोध लिएर अब धम्काउँछन् विभिन्न मान्छेहरूबाट, धम्की दिन थालिएको छ हामीले सही सुझाव दिएको हिसाबलाई लिएर। त्यस कारणले हामी सकिँदैन। हेर्नुहोस्, सडकले नेता जन्माउने हो, अब सधैँ एउटालाई कुरेर बस्न सकिँदैन, अब आफै अगाडि बढ्ने।
होइन यो गगन थापाले निर्वाचन आयोगमा 52 करोड डिल गरेको यो चुनाव चिन्ह काङ्ग्रेसको सभापति हुन भन्ने चाहिँ के हो यो तथ्य?
मलाई अब यस्ता कुराको म हाहुक भन्ने कुराको विश्वास गर्दिनँ, यो गलत कुरा हो।
गगनले बुझाएकै हो नि त त्यसरी।
तथ्य छन् भने गगन पक्राउ पर्नुपर्छ, छैनन् भनेर आरोप मात्रै लागेको छ भने दुर्गा प्रसाई पक्राउ पर्नुपर्छ। यो आधारहीन तथ्यहीन कुराहरू गरेर हाहु गरेर बेवकुफ जनताहरूलाई बेवकुफ बनाउनु पाइँदैन। त्यो गगनले पनि पाइँदैन, त्यो दुर्गाजीले पनि पाइँदैन।
अब पुरानाको पनि विरोध गर्ने, नयाँको पनि विरोध गर्ने, देश कसले बनाउने त?
सुन्नु न, कि त निर्वाचन आयोगका ती पदाधिकारीहरू घुस दिन्या र पान्या, घुस दिन्या र घुस लिन्या दुइटै देशका महाशत्रु हुनु, श्रीपाद बडा महाराज भन्नुभएको छैन। यो आरोपमा सरकार तुरुन्त एक्सनमा जाओस्। नेपाल प्रहरीलाई म आग्रह गर्न चाहन्छु, यहाँ आरोप लाउने सत्य छन् भने आरोपितहरू जेल जानु पर्यो। होइन, आरोप लाउनेले प्रमाण पेस गर्न सक्दैन भने त्यो आरोप लाउने पनि कारवाहीको दायरामा आउनु पर्यो। कसैले बोलिदिने अनि यो कुरालाई समाचार बन्ने अनि हाउ गर्ने सकिने, यो खेलबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ। अब
होइन, पुरानाको पनि विरोध गर्ने, नयाँको पनि विरोध गर्ने, अरे चर्चित पात्र अनुहारहरूले, अनि देश चाहिँ कसले बनाउने हो त?
होइन, उनी त अब मैले भने मेरै विरोधमा उत्रे त भन्दैछु त, म विरुद्ध मान्छे खटाए यार, धम्की दिएका छन्, के प्रमाण दिउँ तपाईँलाई? मैले 10तिरबाट फोन गराएँ, मेरै भाइ छ उनको स्वकीय सचिव, उनीबाट पनि गराए दाइ, मैले पनि हेर्नु कुरा यो हो, यसमा तपाईँ बुझ्नुपर्छ, तपाईँ सचिनुहोस् भन्दा उल्टै तपाईँको हुन्छ नि धम्कीको भाषाहरू विभिन्न माध्यमबाट आउन थाले। त के हुन्छ भने मान्छेको मति बिग्रेपछि अब भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, राज्य कात थाप्न सकिँदैन। मेरो आग्रह अहिले पनि के छ भने त्यो देशभक्त मनोज सापकोटालाई चिन्नुहोस्, कुनै दुश्मनी छैन तपाईँसँग।
अब पृथ्वी जयन्ती पनि सिद्धियो, राजाको अभिव्यक्ति पनि सिद्धियो, खासै उथलपुथल पनि केही भएन। अब राजावादीहरू चुपचाप बसे भएन, जाडो बनाएर घरमै।
होइन, किन उथलपुथल हुनु पर्यो? उथलपुथल भन्ने के हो? जेनजी जस्तो मान्छे मार्ने मात्रै उथलपुथल हो र भने। नेपाली जनता चाहेका छन्, राजतन्त्र खोजेका छन्। दुई छिमेकी राष्ट्रहरूले आफ्नो गल्ती भयो भनेर राजतन्त्र स्थापना गराउने अभियानमा राजामाथि हार गुहार गरिरहेछन्। हाम्रो देश बचाइदिनु पर्यो भनेर राजामाथि हार गुहार गरिरहेछ अहिले चीन र भारत। के कुरा गर्नुभयो तपाईँले? नेपालका नेताहरू सबै देशद्रोही निक्ले। हिजो देश विरुद्ध मात्रै थिए, आज त हामी छिमेकी राष्ट्र विरुद्ध यिनीहरू खटिए। जेनजी आन्दोलन त झन् डलरमा गयो, सबै एनजिओ आइएनजिओमा को हातमा सरकार पुग्यो। महाराज, हिजो कुनै न कुनै रूपले तपाईँलाई हटाउन हाम्रो पनि हात रह्यो, त्यस कारणले अब राजगद्दीमा फर्क्यो, नेपालका दललाई हामी तलाउँछौँ भन्ने यही त कुरा होला, भेटघाट होला। नभए किन चाहिँ अब तपाईँको सामान्य जनता भएर बस्नुभएको राजासँगलाई यति महत्त्व दिनु पर्यो दिल्लीले र तपाईँको बेजिङले? नेपालको सेनाले राजालाई किन परमाधिपति मान्नु पर्यो भनेर अगाडि सर्दैछ अहिले? र राजाले श्रीपाद बडा महाराज धिराजको मैले विरासत त्यागेको छुइनँ, शाही नेपाली सेनाको परमाधिपति बडा महाराज धिराजको विरासत मैले बोकी नै राखेको छु, किन भन्नुभयो त? यो त्यसै छैन। यो धेरै ठुलो नेपाल र नेपालीको लागि धेरै ठुलो कुरा हुन लागेको छ, खुसीको कुराहरू आउन लागेको छ।
होइन? राजा त्यसै जनकपुर आउँदै हुनुहुन्न, राजा त्यसै तपाईँको खिर खाने कुराहरू बाहिर आएका छैनन् र राजा चुप्पो लागेर बसेका छैनन्, होइन?
होइन, यो खिर खाने कुरा, यो खित्रो खाने कुरा, सेलरोटी खाने कुराले राष्ट्रिय राजनीतिमा त्यत्रो चेन्जेस आउँछ? यो निकै भाइरल भइरहेछ, खालि खिर खाने कुरा, खिर खाने कुरा के हो यो?
खिचडी खाने कुरा
यसको वास्तविकता चाहिँ के हो यो?
यो ऐतिहासिक परम्परा हो। सिर्फ के अरे गोर्खा दरबारबाट खिचडी गोरखपुर पुगेर त्यो खाने प्रचलनहरूको छन्। यो यसमा अझै बढी हिस्ट्री पढ्नुपर्छ, यो धेरै लामो इतिहास छ, यसमा दुई चारवटा एपिसोड बन्न सक्छ। त्यो परम्परालाई निरन्तरता दिएको छ, त्यो श्रापहरूको कुराहरू छन्, धेरै कुराहरू छन् राज्य। यो वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हो। यहाँ पशुपतिनाथको प्रत्यक्ष प्रभाव रहेको हुन्छ, यहाँ देवीहरूको प्रभाव रहेको हुन्छ, यहाँ तपाईँको भगवान् गौतम बुद्धको प्रभाव रहन्छ, मुक्तिनाथको प्रभाव रहन्छ, सगरमाथाको प्रभाव रहन्छ।
गुरु गोरखनाथको होला, मच्छिन्द्रनाथको होला।
गुरु गोरखनाथको त त्यसै मैले भनि नै सकेँ, मच्छिन्द्रनाथको प्रभाव, कुमारी देवी जीवित देवीको प्रभाव रहन्छ। यत्रा धेरै कुदृष्टिका बावजुद यो देश त्यसै बाँचेको छैन। त्यो परम्परालाई निरन्तरता दिनलाई परम्परा अनुसारै राजा राजगद्दीमा बस्न चाहन्छन्। के लाग्छ नेपाली सेना चुप लाएर बस्यो होला? किन अहिले नेपाली सेना चाहिँ खुलेर राजाको पक्षमा आएको जस्तो देखिन्छ सेनारी वातावरण? किन दलहरूको कुनै कुरा सुनिरहेको छैनन्? किन शिरपाँचबाट महाराजधिराज पृथ्वीनारायण शाहको तस्बिरसहित स्पष्टीकरण दिइरहेछ नेपाली सेनाले? वातावरण बन्दैछ, राजतन्त्र स्थापना हुन्छ। हामी जनतालाई जुरुक्कै उचालेर राजतन्त्र स्थापना गराएरै छोड्छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल। आमा।